Welcome guys हाम्रो न्यू भ्लगमा सबलाई के भन्छ अरे, आज हामी के भन्छ नागरिकता बनाउन जाँदैछौँ। मेरो सिस्टरले गर्दा हामी नागरिकता बनाउन जाँदैछौँ। हामी चाहिँ अब नागरिकता बनाउँछौँ अनि के भन्छ भने अहिले चाहिँ जान्छौँ एकछिनको लागि हामी स्टप हुन्छौँ गाइज।
उतै होला पर्पे।
बाटोमा जाँदाखेरि तपाईँलाई भिडियो देखाउँछु ल।
मम्मीको माटो
हामी चाहिँ नागरिकता बनाउनको लागि बाटोमा सकिसक्यौँ, अब चाहिँ जान्छौँ। हेर्दै गर्नु ल। पहिला सुरुमा त लालपुर जान्छ, लालपुरबाट फेरि तुलसीपुर जाने, तुलसीपुरबाट फेरि आउने। हेर्नु न फेरि मैले सेट लगाएको, आमा सित फेरि बचपनदेखि
हात देऊ न हात। सेट कहिले आएको थिएन गाइजले भिखारी हो यो।
अहिले खान्छु चाहिँ मेरो प्रायः जसो सेट मात्र लगाउँछु बारे गाइज। मैले धेरै जस्तो म आजको सेटमा कस्तो देखाएको छु भन्ने कुरा ल।
अनि हेर्नु न सेट भन्नुहोस्। हात दिन्छु न।
अब एकछिनपछि बोल्छु गाइज म चाहिँ होइन, अब जानुपर्छ
मेरो मम्मीको ब्याग देखिस्, देखिस् मम्मीको ब्याग।
मेरो। ल म एकछिनपछि बोल्छु गाइज। ल अब चाहिँ हाम्रो उहाँ लालपुर जाने गन्तव्य आइपुग्न लागिसकेको छ भनेर हामी चाहिँ जान्छौँ। अब हेर्दा हेर्दै दिदी र म पनि बड्डो भइगयौँ। नागरिकता बनाइसकेपछि बड्डो हुने कुरा भइसक्यो।
भर्खर त हामी ताते ताते गरेर लाग्छौँ, अहिले बाम्बे सरी आयो हामी अहिलेसम्म।
अनि अब यस्तै हो।
अझै
अब चाहिँ हामी जान्छौँ अटोमा, फेरि यही अटो रोकेर फेरि तुलसीपुर लैजाउँला क्या। यसले त फेरि रिजर्भ गरेर जस्तो भइहाल्छ नि।
पिङ्की लाउँदैन कि।
ल हामी चाहिँ एकछिनपछि बोल्छौँ।
मेरो मम्मी हुनुहुन्छ।
मेरो कपाल कस्तो देखिएको छ गाइज भनिदिनु पऱ्यो। म चाहिँ एकछिनपछि बोल्छु। ल अहिलेको लागि चाहिँ म स्टप भएँ। ल गाइज है, अटो आइसक्यौँ है।
दसैँको
वडा कार्यालय, वडा कार्यालय, वडा कार्यालय होइन आइसक्यौँ।
12 घर
अब चाहिँ बस्नु टाइम लाग्छ होला नि सब मान्छे। ल गाइज हामी चाहिँ एकछिनपछि बोल्छौँ। हामी चाहिँ आइसक्यौँ वडा कार्यालय। अब त्यहाँबाट पैसा भन्छु के अरे
एटिएम कार्डदेखि पुग्छ भन्न।
ल मम्मी चाहिँ उतातिर हुनुहुन्छ, हामी यतातिर छौँ। वडा कार्यालय भनेदेखि मैले अहिलेसम्म देखाएको थिएन, देखाइदिनु के भन्छ अरे यतातिर आएको थिएन, बाहिरबाट त देख्थेँ, भित्रबाट देख्ने थिएन अहिले नै। आज चाहिँ यो हेर्नुहोस्, यही छ सर्टिफिकेटहरू निकाल्ने, नागरिकता बनाउन आयो कि हामी आज चाहिँ। ल म एकछिनपछि बोल्छु गाइज। अहिलेको लागि होइन के भयो भन्दाखेरि
मैले तँलाई रेडी गरेँ भने मैले भने नि त तँलाई नानी कोट लैजा बरु कोट लगाएको सुनेर फेर।
के यस्तो भयो कि गाइज अहिले चाहिँ हाम्रो चाहिँ फोटो खिच्नु पऱ्यो। फेरि त्यो टाई लगाएको हाम्रो दिदीको पनि बनेन, अनि मेरो फेरि चारवटा फोटो निकाल्नु पर्छ अरे, त्यही भएर हो।
अहिले छोरा मेरो टाई हटाउनु मिल्दैन भनेर।
अनि पछि यस्तै छ गाइज, फेरि अब फोटो खिच्न जानु पऱ्यो। फेरि यस्तो छ कि फोटो खिच्न जाँदैछौँ अब हामी चाहिँ पासपोर्ट साइजको। म एकछिनपछि बोल्छु तपाईँहरूसँग। त्यही हो, हाम्रो दिदीले कसरी पकाउनु भएको छ। ल गाइज म फेरि एकछिनपछि बोल्छु।
सिम्पल भएर।
अब आफ्नो गेटअपमा पनि फरक पर्छ क्या त्यो।
अब मेकअप यताउतिले पनि फरक पर्छ।
त्यो गेटअपमा भन्नाले भने
त्यतिकै गराइ गराउनु त कपाल सपाल नकाटौँ त, कपाल सपाल नकाटौँ, फेरि खिचौँ त अर्को कपाल सपाल नकाटेर
अब यसमा चाहिँ मैले भन्दैन है फेरि, यसमा चाहिँ म भन्दैन, यसमा चाहिँ म हजुरहरूलाई केही पनि भन्दैन। हेर्नु अब यसमा चाहिँ मेरो जस्तो छ त्यसै देखिन्छ,
अर्कोमा नकाटौँ त्यो।
यसमा नै अब खिच्दै फेरि अर्को खिच्दा पनि केही भएन हामीलाई त, म गाइडेन्स त्यो के टेन्सन कुरो भएन।
तर त्यसमा त एउटा गालो फुट्ने त कति गुम्नु
यहाँ हेर्नु न बहिनीले यसरी गराइन् के फोटो त क्यामेराले जस्तो।
कस्तो यार झ्याउ लाग्दो, कति ढिलो भयो गाइज होइन।
यस्तो कुरा
यहाँ के भन्छ भने एउटा फोटो मिलेन त्यसको।
अनि
मेरो फोटो चाहिँ यो मेरो फोटो हो कि होइन गाइज होइन।
हल्का
यहाँ चाहिँ हल्का त्यो भयो क्या, के भन्छ भने त्यो भयो। म चाहिँ हेर्नुहोस् यस्तो राम्रै देखिसकेको छु है, म चाहिँ यस्तो राम्रो। आज ढिलो हुन्छ होला कि, झ्याउ लागिसक्यो मलाई त।
त्यस्तो फोटो त कति राम्रो फोटो थियो कि फेरि।
अँ कस्तो मेरो छ त गाई चाहिँ हामी चाहिँ अब जाँदैछौँ। फेरि फोटोसोटो बनायौँ, फोटोसोटो बनाएर अब जाँदैछौँ। अनि पछि अब गएर छिटो जाऊँ।
मम्मी
ल गाइज
क्यामेरामा यस्तो पकाउँदैन।
एकछिनपछि बोल्छु म। अहिलेको लागि चाहिँ म स्टप भइसकेँ, 2 मिनटमा बोल्छु तपाईँहरूसँग म।
15 रुपियाँको।
ल म त के भन्छ नि हाम्रो मात्रै होला भनिरहेको थिएँ, नागरिकता बनाउनु सबैको रहेछ त, के रहेछ यस्तो आमामा। बाटो हेर्नु न गाई छु मैले। अब चाहिँ हामी जान्छौँ तुलसीपुर पो कति बेला जाने भन्ने कुरा आयो क्या, त्यही नै हो। कपाल चाहिँ राम्रो छ। अब चाहिँ म एकछिनपछि बोल्छु गाइज। म चाहिँ है गाइज हाम्रो मम्मी चाहिँ उता भित्र जानुभएको, वेट गर्दा गर्दै छेउ लागिसक्यो। बरु हाम्रो नानी सुतिदिनु पऱ्यो कि। ल गाइज होइन के गर्नु यस्तै छ। अब यहाँबाट फेरि तुलसीपुर जाने होला, तुलसीपुर गएर फेरि अनि आउने होला, नागरिकता बनाउने होला। त होला ओ my God, बुद्धि बङ्गाला दाँत आउँछ गाइज, खोइको खोइको पिरिया गर्नु।
ल म एकछिनपछि बोल्छु, अहिलेको लागि चाहिँ म स्टप भइसकेँ गाइज है। भइसक्यो। अब फेरि नास्ता खान लाग्नु भएको छ यहाँ, नास्ता खाने रे तिनीहरूले, अनि पछि बल्ल हुन्छ अरे। पछि हाम्रो चाहिँ अरू सब भयो, अब थोरै छ, अब इमेलहरू सेन्ड गर्नुको लागि छ, त्यो पछि भइहाल्छ। अन्त यस्तो छौँ बसिरहेछौँ, कति बेला हुने हो भन्ने कुरो। अब फेरि यहाँबाट फेरि तुलसीपुर जानु छ, तुलसीपुरबाट फेरि कति बेला जाने हो त्यो थाहा छैन। त्यही हो, अहिलेको लागि चाहिँ हामी मेरो दिदी चाहिँ उता, मेरो दिदी चाहिँ उतातिर बसिरहेको छ, म यतातिर बसिरहेको छु। कहिले बन्ने हो मेरो नागरिकता, म नेपालको नागरिक कहिले बन्ने हो? बस्दा बस्दै भोक लाग्यो,
चटपटीमा नभुलेको यहाँनिर मान्छे यसो बाहिर फ्याट्ट भ्याएर आफू सट्टै हिँडिहाल्छ।
एक्कासी वज्रपात पऱ्यो।
चटपटीमा नभुलेपछि मान्छे बाहिरभित्र हिँड्ने बेला आफू सट्ट उता आए बेला त्यो गएर काम कुरो बनाउनु पर्छ नि।
के स्वाटो गएर स्वाटो नि गाई चटपटी खानु खानुहोस् है। ल देखाइदिनु त, खान्ला खान्ला ब्यास वाउ। ल म एकछिनको लागि स्टप भएँ, म चटपटी खान लाग्छु। जाँदैछौँ होइन, बनाइसक्यौँ सबै। अनि के भन्छ तुलसीपुर जानुपर्छ अब, तुलसीपुर गएर अनि पछि फेरि उहाँ गएर कहाँ अरे दिदी, कहाँ अरे हामी उहाँ तुलसीपुर गएर फेरि कहाँ अरे कुन ठाउँ अरे हामी जानला के अरे इलाका हो कि कहाँ जानुपर्छ। अनि त्यही भएर पनि यसो भइरहेछ गाइस। ल म एकछिनपछि बोल्छु, अहिलेको लागि चाहिँ म स्टप भएँ। ल गाइस है, हामी चाहिँ यता तुलसीपुर आइसक्यौँ। तुलसीपुरबाट चाहिँ अब कतातिर जाने भन्ने कुरो थाहा छैन, मम्मीसँग आइसकेका छौँ हामी। अब कहाँ पो जाने हो, मैले फेरि नानीको बोतल पकाएर बसिरहेको छु। अब कता पो जाने हो, यता रहेछ। अब चाहिँ हामी जाँदैछौँ, तर कहाँनिर हो त्यो भएर थाहा छैन। ऊ यही त होला, यहीँनिर त होला। अब हामी
यहीँ त होला भन्नु यतैतिर हो कि जस्तो लाग्छ मलाई।
यतैतिर हो जस्तो लाग्छ, तर त्यही पनि अब हामी देखाएको छैनौँ, फेरि फर्स्ट टाइम हो। पछि हजुर
फोटोकपी हो कि?
हामीले फोटोकपी पनि बनाइसक्यौँ। त्यसरी हाम्रो सिस्टर हामी चाहिँ यतातिर छौँ। अब हामी जान लाग्छौँ। गइसकेपछि के मैले पक्राएको थिइनँ र। ल अब एकछिनपछि बोल्छु गाइस, अहिलेको लागि चाहिँ हामी उतातिर छौँ। तपाईँसँग 2 मिनट बोल्छु म, अहिलेको लागि चाहिँ स्टप भइसक्यो। हाम्रो चाहिँ अब हाम्रो मम्मी यतातिर हुनुहुन्छ, अनि पछि म चाहिँ यतातिर छु। कति बेला हुने हो त्यो थाहा छैन। मेरो सानो फुच्ची फेरि सानो नानी फेरि यतातिर छ। हेर्नु न आज कस्तो दामी बनाएँ मैले, यस्तो हरियो बनाएको थिएँ। कति बेला हुने हो यो अझै भएको छैन। हामी चाहिँ यतातिर छौँ। अनि दिदी चाहिँ उता पार्टीतिर जानुभएको। म चाहिँ एकछिनपछि बोल्छु गाइस। यस्तो भिड छ कि कुरै छाड्दिनँ गाइस। यता नागरिकता बनाउनु भने यस्तो भिड छ, उहाँ लाइन लाग्नु भएको मम्मी। म चाहिँ यतातिर यसो काम छ कि मैले हेर्ने भने यसलाई मात्रै हो कि। यस्तो झ्याउ लाग्छ भने कति बेला हुने हो नागरिकता होइन सानो। एक्सक्युज मी। ल अब चाहिँ हामी एकछिनपछि भेट्छौँ। त्यस्तै छ हाम्रो त जिन्दगी। ल म चाहिँ मेरो बहिनीलाई चाहिँ के भन्छ भने भोक लाग्यो अरे, अनि त्यसले गर्दा पनि म के भन्छ भने यहाँ ल्याउन आएको छु, पकौडी ल्याइदिनु आएको छु। अनि पछि मेरो नागरिकता धौधौका बन्यो। त्यही पनि नागरिकतामा के भइदिरहेको रहेछ भने छोरा मान्छेलाई छोरी लेखिदिएको रहेछ। अनि फेरि हाम्रो मम्मीले ट्याक्क थाहा पाउनु भयो, फेरि यस्तो हो नि त भन्नुभयो। अनि त्यो पछि भयो फाइनल्ली। त्यही हो। अब हेर्दा हेर्दा हामी पनि बुढो भइसक्यौँ यार। नागरिकता बनाइसकेपछि त अब होइन बुढो हुन लागिसक्यौँ। कस्तो भर्खर सानो मान्छे, अहिले त आफू नै ठुलो भइसकेको छु। कपाल हेर्नु न गाई कस्तो हरियो भइदियो, कुरै थाहा छैन कि। अब चाहिँ केही होला जस्तो छ। ल गाइस म चाहिँ एकछिनपछि बोल्छु, अहिलेको लागि चाहिँ म स्टप भइसकेँ। ल गाइस चाहिँ हामी चाहिँ नागरिकता बनाइसकेर पनि घर जानलाई फाइनल्ली हामी पनि बड्डो भइसक्यौँ। अनि पछि म चाहिँ 17 वर्ष भएँ, यिनी चाहिँ 19 वर्ष भइन्, यो 18 वर्ष 19मा लागि।
18 वर्ष।
अब चाहिँ के भन्छ भने घर जान लाग्छौँ। मेरो सँग छ यो बोतल, मेरो बहिनीको बोतल हो, यी हिँड्दै गर्नुभएको। म चाहिँ यतातिर छु। अनि के भन्छ भने अरू जस्तो भयो, जे जस्तो भयो भने अब चाहिँ हामी चाहिँ घर गएर अनि पछि आज मेरो कपाल काटिदिउँ भन्नुहुन्छ, तर मैले काट्दैन फेरि, म नकाट्ने सोचमा छु। ल म एकछिनपछि बोल्छु गाइज, अहिलेको लागि चाहिँ म स्टप भइसकेँ। काट्नु जबरजस्ती कपाल काट्न लिएर यस्तो भइरह्यो भने गाइज हेर्नु। फुल भिडियो चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ सबैले माया गरिदिनु होला। कपाल काट्नु पऱ्यो क्या, यस्तो रिस पनि। अब काट्नु जाँदैछु। जे के हो मलाई फेरि कसो ए अब मेरो कपालै छैन कि यस्तो। अब यस्तै छ, कपाल काट्दा पनि नकाट्दा भन्ने भइरहेको छ। कपाल काट्दा काट्दै उठ्याउला छोड्यो, कपाल काट्दा पनि नकाटौँ क्या। फुल भिडियो चाहिँ युट्युब च्यानलमा छ, सबले हेरिदिनु होला, माया गरिदिनु होला। म अब कपाल काटेर देखाउँछु तपाईँलाई। मैले कपाल काटिसकेँ, कपाल त काटेँ तर कस्तो काटेँ तर थाहा भएन। कपाल चाहिँ काटिसकेँ। अनि पछि बसमा आयौँ, अनि आउँदा आउँदा ढिलो भयो, अनि भिडियो बनाउनु पाएन। अब चाहिँ घर जान्छु अनि भिडियो सिडियो अपलोड गर्नु पर्ला। अहिले चाहिँ यति बसिरहेको छौँ बेस्ट टाइमको लागि। ल अहिलेको लागि स्टप भयो। अब यस्तै हो, कपाल काट्यो एकचोटि, अब अर्कोचोटि पालौँला। यो हो कि जोडी भनेको आफू अन्धो भए पनि मस्तसँग लगिरहनु भएको, यस्तो पो हो माया भने क्या, होइन? अब जे जस्तो भए पनि हेर्न, अन्धो भए पनि कति माया गर्नुभएको, कति केयर गर्नुभएको, यस्तो चाहिँ हुनुपर्छ क्या। अनि पछि अरू त के भन्नु र, कपाल काटेर अर्कै देखिरहेको छु कि हामी दिदीलाई झन् कस्तो अर्कै देखिरहेको झन्। केही छैन अब अर्को।
त्यही पनि मम्मीले पनि केही हुन्न, मम्मीले राम्रो कपाल त्यो गराउनु पर्छ।
अब कपाल काट्यो, अब सकियो, अब के गर्ने। अब भोलिको लागि, भोलि प्रोजेक्ट छ, भाइभा गर्नु छ, अलिक गर्नु पर्ला। ल एकछिनको लागि म स्टप भयो है। हामी घर आइपुगिसक्यौँ गाइज होइन। अन्त बिचरा चरा कसरी मार्दैछन् चरालाई। फाइनली हामी घर चाहिँ आइसक्यौँ। अनि के भन्छ भने अब चाहिँ फुल भिडियो हाम्रो युट्युबमा छ, हेर्नु होला। आज म नाइकी बनाउनु गएको। अनि के भन्छ भने यस्तै काम पनि कति फेरि बच्चा छ पकाउनुको लागि। ल यो भ्लगको लागि चाहिँ हाम्रो स्टप भइसक्यो। अब अर्को भ्लगमा भेटौँला। Bye guys, see you tomorrow. Okay, सबलाई नमस्ते।